निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। तेस्रो लगानी सम्मेलनको सन्दर्भमा कानुनी जटिलता छन् भन्ने भयो, 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ, त्यसले अलिकति सजिलो वातावरण बन्यो भन्ने छ, निश्चय पनि सजिलो बनेको छ। यतिले मात्रै पनि पुग्दैन भन्ने छ। हामी प्राइभेट सेक्टरसँग बस्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ। सरकार भनेको सरकार एक्लैले निर्णय गर्ने अथोरिटी हो, तर निर्णय एक्लै गरिरहेको हुँदैन। हामी कुनै ऐन बनाउँदा श्रृङ्खलाबद्ध हामी चाहिँ विधेयकहरूको ड्राफ्ट हुन्छ, छलफल हुन्छ, पब्लिक डिस्कसन हुन्छ, विभिन्न तहमा हुन्छ, अनि हाउस पुग्छ, हाउसमा पनि त्यत्तिकै छलफल हुन्छ सरकारवाला। बरु अहिले कहिलेकाहीँ कस्तो हुन्छ भने यति धेरै सरकारवालाले राखिदिने कि सहभागी हुने कि कहिलेकाहीँ चाहिँ हामी कानुनै बनाउन नसक्ने जस्ता अप्ठ्याराहरू पनि छन्। तर त्यो चाहिँ राम्रो कुरा हो, धेरैको सहभागिता हुनु। त्यसैले निजी क्षेत्रको सहभागिता बिना कुनै पनि ऐन कानुनहरू हामीले बनाएका छैनौँ। त्यसलाई अझ हामी प्रवर्धन गर्छौँ, अझ त्यसलाई प्रोत्साहन नै गर्छौँ। हामी यहाँहरूकै उसमा सल्लाहमा हामी सुझावमा चाहिँ सुधारहरू गर्दै जान्छौँ। त्यसै गरी अरू चाहिँ औद्योगिक वातावरणका अन्य क्षेत्रहरू होलान्, त्यसमा हामी सहज रूपले नै बजेट मार्फत पनि सोच बनाउँछौँ। बजेट मात्रै होइन, अरू सन्दर्भमा पनि हामी काम गरेँ। बजेट आउँदा चाहिँ सकारात्मक कुरा गर्ने, अघि पछि चाहिँ अलि अप्ठ्यारो कुराहरू गर्ने भनेको पनि होइन। हाम्रो होल सरकारको चाहिँ सोच नै प्राइभेट इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो, त्यस्तो चाहिँ बिजनेस फ्रेन्डली हुनु पर्यो भन्ने नै हाम्रो मूल सोच हो। त्यसै गरी सरकार एक्लै त एउटा इकाइ हो, सबै अब मुख्य कार्यकारीमै केन्द्रित हुन्छ, तर कार्यकारीको पनि आफ्ना सीमाहरू छ। यति धेरै नियामक निकायहरू छन्, पार्लियामेन्टको रूपमा चाहिँ उसले चाहिँ आफ्ना सीमाहरू छन्, विभिन्न संवैधानिक अङ्ग र निकायहरू छन् जसले पनि आफ्ना काम गरिराखेको हुन्छ। भन्दा कैयौँ ठाउँमा कस्तो भने अरू निकायहरूले रोकिरहेका हुने, जवाफ दिनुपर्ने फेरि कार्यकारी पनि हुन्छ। भर्खरै पनि आयो चाहिँ वित्तीय नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा, त्यसमा हामी प्रतिबद्ध छौँ। हामी छलफल पनि गरिरहेका छौँ, किनभने त्यहाँ अलग्गै कुनै धेरै टाढाको निकाय त होइन, एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि दिनदिनैका काममा मन्त्रीले चासो लिने, सरकारले चासो लिने, मौद्रिक नीति दिनदिनै राष्ट्र बैङ्कले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने पक्षमा सरकार छैन, मन्त्री पनि छैन। तर होल गभर्मेन्टको पोलिसीभन्दा बाहिर राष्ट्र बैङ्क त हुँदैन त, फेरि हुँदैन, हुनु पनि हुँदैन। अहिले भइरहेछ भन्ने मेरो दाबी पनि होइन, हामी सहकार्य गरिरहेका छौँ, गरेर जान्छौँ त्यो रूपले चाहिँ। त्यसो यसपटकको राम्रो चाहिँ नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने, मौद्रिक नीति तेस्रो बाटो लाग्ने र बाटो फरक फरक, कसैले आशा जगाइरहेछ, कसैले निराशा बनाइरहेछ, यस्तो खाले हुँदैन। र त्यसो गर्दा चाहिँ नीति कार्यक्रमहरू मन्त्रालयहरूले ड्राफ्ट गर्छ, प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ प्रोसेसिङ हुन्छ, अरू विज्ञहरू सहभागी हुन्छ। त्यसमा पनि हामी अर्थ मन्त्रालयले सुरुदेखि नै नीति कार्यक्रममा चाहिँ हामी छलफलमा सहभागी भइरहेका छौँ। किनभने एकतिर चाहिँ सरकारको नीति कार्यक्रम आउने, फेरि भोलि चाहिँ त्यसलाई कार्यक्रममा बजेटमा त्यसलाई समर्थन गरेन भने त त्यो त कार्यान्वयन हुँदैन, एउटा सामान्य निबन्ध मात्रै हुन्छ। त्यो अवस्था नआओस् भनेर हामी त्यसलाई चाहिँ हामी आफै पनि सहभागी भइरहेका छौँ। खर्च गर्ने क्षमता बढाउने त्यसमा हाम्रो कोसिस छ, हामी खर्च बढाउँछौँ नै। बढाउँदा बढाउने पनि सरकारको योगदान भने 20 देखि 25% मात्रै हो पुँजीगत खर्चमा, बाँकी 75-80% त निजी क्षेत्रकै छ। त्यसै निजी क्षेत्रले नै हो र त्यसको लागि हामी एउटा राम्रो स्पेस बनाइदिने, राम्रो इन्भाइरोमेन्ट बनाउने नै हो, त्यसमा हाम्रो कोसिस रहन्छ। अब हाम्रो स्रोत भनेकै एकदम लिमिटेड स्रोत छ। अहिले जति खर्च गरिरहेको छ प्राइभेट या गभर्मेन्टले, त्यसबाट हुने भनेको 5.5%सम्म म्याक्सिमम्, नत्र चाहिँ 4.5, 5, 4.5, 5कै बिचमा हो। अघि चाहिँ उदाहरण हो, 7%को हाराहारी 3 वर्ष कसरी खर्च के अरे बढ्यो भन्दा चाहिँ भूकम्प भयो, पुनर्निर्माणको लागि हामी ऋण पनि अलिकति बढी ल्यायौँ, बाह्य सहयोग पनि बढी आयो र अलिकति पुँजीगत खर्च बढ्यो र 3 वर्ष लगातार 7%को हाराहारीमा ग्रोथ भयो हाम्रो, त्यो रेकर्ड छ हाम्रो। त्यो बाहेक 20औँ वर्षको हेर्दा चाहिँ 4.2 भन्दा त बढी त छैन नि त, 20 वर्षको एभरेज हेर्दा त 4.2% हो हाम्रो चाहिँ एभरेज ग्रोथ भनेको। यसले हुन्छ भन्दा हुँदैन, हाम्रो रियालिटी यो छ। हामीले हाम्रो आकाङ्क्षा दोहोरो अङ्क भनिरहेका छौँ। अहिले पछिल्लो समय त दोहोरो अङ्क भन्न पनि छोड्यौँ, किन नहुने कुरो किन गर्ने, जो कुरा रियलिस्टिक छैन त्यो किन भन्ने भनेर हामी कसैले भनिरहेको छैनौँ। तर गर्नु त पर्नेछ। 7-7.5% आर्थिक वृद्धि भएन भने त हामी त धेरै पछि पर्छौँ। अहिले पछि छौँ, झन् पछि पर्छौँ। हाम्रो छिमेकीहरूको अर्थतन्त्र त्यति बलियो भएर गइरहेछ, आर्थिक वृद्धि दर राम्रो छ, तर चाहिँ हाम्रो चाहिँ एकदम कमजोर छ भन्दा यो हाराहारीमा 7-7.5% हाराहारीको लागि सरकारले खर्च गर्ने र एउटा वातावरण बनाउने, निजी क्षेत्रले चाहिँ खर्च गर्न सक्ने वातावरण बनाउने, मनोबल बनाउने, त्यसै गरी चाहिँ वैदेशिक लगानी अलिकति चाहिँ त्यसमा बढाउने। आखिरी हामी वैदेशिक लगानी अलिकति बढाउन सक्यौँ भने नै त्यसमा चाहिँ वैदेशिक सहायताहरू अलिअलि होला। एलडिसीबाट फेरि ग्रेजुएसन हुँदैछौँ हामी, त्यो पर्याप्त त्यो अनुदान पनि आउँदैन। त्यसो भए कमर्सियल उसमा पनि हामी अलिकति चाहिँ त्यहाँ हामी प्रतिस्पर्धी क्षमता बनाउने र मुख्य गरी वैदेशिक लगानीलाई पनि सहज गर्ने, आन्तरिक लगानी बढाउने, वैदेशिक लगानी केही थप्ने र वैदेशिक केही सहायताहरू र केही ऋणहरू परिचालन गरियो भने 7-7.5% ग्रोथमा हामी लगातार केही वर्षहरू जान सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, चलायमान हुन्छ, आशा जगाउन सकिन्छ भन्ने नै हाम्रो पनि विश्वास छ। र त्यस सम्बन्धी हामीले समग्र बजेटमा हामी वातावरण बनाउँछौँ। यहाँ पार्ट पार्टमा आएका ब्याङ्किङ सेक्टरका एउटा छ, रियल इस्टेट सेक्टरका अर्को छ, अहिले चाहिँ खास गरी उत्पादनमूलक क्षेत्रमा अहिले पनि नेगेटिभ ग्रोथ छ। यति हुँदाहुँदै पनि खास गरी हाइड्रो सेक्टर, हस्पिटालिटी क्षेत्रमा असाध्यै राम्रो पनि छ फेरि। र त्यसै राम्रोलाई अझ राम्रो बनाइराख्ने, खास गरी यो चाहिँ प्रोडक्सनको सेक्टर र केही निर्माण सम्बन्धी क्षेत्रहरूमा, निर्माणका क्षेत्रहरूमा अलि नेगेटिभ ग्रोथ छ यो वर्ष। त्यसलाई हामी यो सबै हाम्रो प्रयासबाट हामी त्यसलाई पनि सकारात्मक दिशामा लान सक्छौँ भन्ने नै हाम्रो कोसिस छ।